तपाईले जीवनमा धेरै पटक विमान चढ्नु भएको होला, तर एउटा कुरा सधैँ छुट्छ, ककपिटभित्रको वास्तविक अनुभव। किनकि पाइलट नभएसम्म तपाईले त्यो सिटमा बस्ने मौका पाउनुहुन्न। तर आज त्यो अनुभव तपाईले प्रत्यक्ष महसुस गर्ने हुनुहुन्छ। कल्पना गर्नुहोस् त, इन्जिनको गर्जन बढ्दैछ, विमान रनवेमा दौडिँदैछ र एकाएक टेक अफ। तपाई आकाशतिर उड्दै हुनुहुन्छ। अब तपाई पाइलटको आँखाबाट हेर्दै हुनुहुन्छ। व्यस्त आकाश, टर्बुलेन्सको झड्का, क्रसविन्डसँगको सङ्घर्ष, हरेक निर्णय, हरेक नियन्त्रण, सटीकता र फोकसको खेल। टाढाबाट देखिने रनवे लाइटहरू बिस्तारै नजिकिँदैछन्, क्षितिज बिस्तारै झुक्दैछ र अवतरणको त्यो अन्तिम क्षण, सास रोक्ने रोमाञ्च। यो केवल भिडियो होइन, यो अनुभव हो जुन तपाईले पहिले कहिल्यै देख्नु भएको छैन। पाइलटको दृष्टिकोणबाट हवाई यात्रा कस्तो हुन्छ? कति सटीकता, कति कौशल र कति सजगता चाहिन्छ। आज हामी तपाईलाई लिएर जाँदैछौँ त्यही अद्भुत यात्रामा, जहाँ हरेक सेकेन्ड निर्णायक हुन्छ। तयार हुनुहोस्। अब कल्पना गर्नुहोस्, तपाई बोइङ 737 को ककपिटभित्र बस्नु भएको छ। वरिपरि अत्याधुनिक एभियोनिक्स, चम्किरहेका स्क्रिनहरू र कप्तान तथा पहिलो अधिकारीका लागि डुअल कन्ट्रोल। यहाँ हरेक उपकरणको आफ्नै कथा छ, आफ्नै जिम्मेवारी छ। तपाईको अगाडि रहेको प्राइमरी फ्लाइट डिस्प्लेले हावाको गति, उचाइ, विमानको स्थिति र दिशा लगातार देखाइरहेको छ। छेउमै नेभिगेसन डिस्प्ले रहेको छ, जसले रनवेको एलाइनमेन्ट, वरिपरिको ट्राफिक र मौसमको चित्र स्पष्ट बनाउँछ। तलतिर इन्जिन उपकरणहरू छन्, जसले थ्रस्ट, इन्धन र सम्पूर्ण प्रणालीको स्वास्थ्य निगरानी गरिरहेका छन्। गेटबाट बाहिर निस्कनु अघि सबै कुरा तयारीमा छ। ग्राउन्ड क्रूले टगको सहायताले विमानलाई बिस्तारै पछाडि धकेल्दैछ। ट्याक्सीवेका साइनहरू, रनवे जाने मार्ग वरिपरिका अन्य विमान र सवारीहरू सबै कुरा पाइलटको आँखामा स्पष्ट छन्। यस क्षणमा ध्यान केवल एउटै छ, पूर्ण तयारी र स्थिति सजगता। अब विमान रनवेतर्फ अघि बढ्छ। लाइन अप हुन्छ, केही सेकेन्डको शान्ति अनि थ्रस्ट बढ्छ। इन्जिनको गर्जनसँगै विमान तीव्र गतिमा दौडिन्छ। रनवे अगाडि फैलिएको छ। लाइटहरू र लाइनहरू द्रुत गतिमा पछाडि छुट्दैछन्। उपकरणहरूले वास्तविक समयमा गति र शक्ति देखाइरहेका छन्। अचानक रोटेट नाक माथि उठ्छ र तपाई आकाशतर्फ उड्न थाल्नुहुन्छ। क्षितिज बिस्तारै झुक्दै जान्छ। क्लाइम्ब सुरु हुन्छ। तलको सहर सानो हुँदै जान्छ। पाइलटहरूले क्लाइम्ब रेट, अल्टिट्युड र हावाको गति निरन्तर निगरानी गरिरहेका छन्। एयर ट्राफिक कन्ट्रोलसँग संवाद जारी छ, व्यस्त आकाशमा सुरक्षित दूरी कायम राख्न। समय बित्दै जान्छ। अब अवतरणको तयारी सुरु हुन्छ। विमान बिस्तारै तल झर्दैछ। पाइलटको ध्यान अझै तीक्ष्ण बन्छ। पीएफडीमा ग्लाइड स्लोप र लोकलाइजर सङ्केतहरू देखिन्छन्, जसले रनवेमा सटिक मार्ग देखाउँछन्। बाहिर हेर्दा टाढाबाट रनवे देखिन्छ। अप्रोच लाइटहरू टिमटिमाउँदैछन्, तर हावा स्थिर छैन। क्रसविन्डले विमानलाई हल्का साइडतिर धकेलिरहेको छ। पाइलटहरूले रेडार र एयर रन समायोजन गर्छन्, कहिले क्र्याब एङ्गल, कहिले विङ लो प्रविधि प्रयोग गर्दै। अब रनवे झन नजिकिँदैछ।
फ्ल्याप्स विस्तार गरिन्छ, ल्यान्डिङ गियर तल झरिन्छ। हरेक कुरा मिलिसेकेन्डको सटिकतामा भइरहेको छ। अन्तत टच डाउन। टायरले रनवे छोएपछि हल्का झड्का महसुस हुन्छ। रिभर्स थ्रस्ट सक्रिय हुन्छ, गति घट्दै जान्छ। विमान बिस्तारै स्थिर हुन्छ। अब रनवे सिधै अगाडि छ। ट्याक्सीवे साइनहरूले गेटतर्फ मार्ग देखाइरहेका छन्। वरिपरिका विमान र सवारीहरूबीच सुरक्षित दूरी कायम राख्दै यात्रा पूरा हुन्छ। यो केवल एउटा उडान होइन, यो भिजुअल सङ्केत र उपकरण डेटा बीचको समन्वय हो। यो छिटो बदलिने परिस्थितिमा तुरुन्त निर्णय गर्ने कला हो। यो मानव कौशल र मेसिनको सन्तुलन हो। बोइङ 737 को ककपिटबाट देखिने यो संसार, जहाँ हरेक सेकेन्ड महत्त्वपूर्ण हुन्छ, हरेक चाल सटिक हुन्छ र हरेक उडान एक अद्भुत अनुभव हुन्छ। अब तपाईँले त्यो देख्नुभयो, आकाशको विशालता, रनवे नजिकिँदै जाने दृश्य र विमानलाई नियन्त्रण गर्ने प्रत्येक क्षणको वास्तविक रोमाञ्च। यो केवल यात्रा होइन, यो उड्डयनको साँचो अनुभव हो।